नमस्कार, शुभ बिहानी। आज एउटा कविता प्रस्तुत गर्दैछु। आज पनि लुटिन्छ द्रौपदी, आज पनि लुटिन्छ द्रौपदी। सभाभित्र पुनः गुन्जन्छ चित्कार, सभाभित्र पुनः गुन्जन्छ चित्कार। द्रौपदी फेरि लुटिन्छ, हर्ष होइन लाजको हार। द्रौपदी फेरि लुटिन्छ, हर्ष होइन लाजको हार। आजको दुशासन सुटमा छ, सत्ता र पावरको कूटनीतिमा लिप्त छ। आजको दुशासन सुटमा छ, सत्ता र पावरको कूटनीतिमा लिप्त छ। भीष्म अझै मौन छन् कुर्सीमा चिप्लिएका, भीष्म अझै मौन छन् कुर्सीमा चिप्लिएका। नीति र धर्मका व्याख्याता तर आँखामा झरेका। कृष्ण सायद इन्टरनेटमा व्यस्त छन्, कृष्ण सायद इन्टरनेटमा व्यस्त छन्। म हजुरको कुरा बुझ्छु मात्र मेसेज पठाउँछन्। अर्जुन ऊ त संसदको पंक्तिमा हराएको छ, अर्जुन ऊ त संसदको पंक्तिमा हराएको छ। गाण्डीव होइन उसले आइप्याड बोकेको छ, गाण्डीव होइन उसले आइप्याड बोकेको छ। युद्ध अब कुरुक्षेत्रमा होइन, युद्ध अब कुरुक्षेत्रमा होइन, न्यायालय समाचार र टिकटमा छ। युद्ध अब कुरुक्षेत्रमा होइन, न्यायालय समाचार र टिकटमा छ। द्रौपदी आज पनि कलेजकी छात्रा हुन्, द्रौपदी आज पनि कलेजकी छात्रा हुन्। उसको स्कर्टको लम्बाइमा नै मर्दाङ्गनी नापिन्छ, उसको स्कर्टको लम्बाइमा नै मर्दाङ्गी नापिन्छ। कहिले जागिरमा अन्तर्वार्तामा, कहिले अफिसको डेस्कमा। चुप बस्न सिकाइन्छ करियरको लागि सम्झौता गर भनेर, चुप बस्न सिकाइन्छ करियरको लागि सम्झौता गर भनेर। कहिले श्रृङ्गार पत्रिकाको कभर पृष्ठमा हुन्छन्, कहिले श्रृङ्गार पत्रिकाको कभर पृष्ठमा हुन्छन्। अनि भोलिपल्ट समाजले चरित्रको नामले थिच्छ, अनि भोलिपल्ट समाजले चरित्रको नाममा थिच्छ। उनको लाज अझै पनि सामूहिक मनोरञ्जन बनेको छ, उनको लाज अझै पनि सामूहिक मनोरञ्जन बनेको छ। र सभामा ताली बजाउनेहरूमध्ये हामी पनि परेका छौँ, होइन र? ध्यान देऊ मित्र, जब सारा ज्ञानीहरू मौन बस्छन्, ध्यान देऊ मित्र, जब सारा ज्ञानीहरू मौन बस्छन्, त्यहीँबाट सुरु हुन्छ अर्को महाभारत। तर यो युगमा द्रौपदीको चिर अन्त होइन, तर यो युगमा द्रौपदीको चिर अनन्त होइन। त्यो त हरेक रात र हरेक पोस्टमा फाटिरहेको छ, त्यो त हरेक रात र हरेक पोस्टमा फाटिरहेको छ। फोन राखेको। तपाईहरू धेरै जस्तोले बिर्सिनु पनि भयो होला, आज 24 मई संग्राम दिवस। बाबा र संग्राम पार्टीले राज गर्दा यो दिन हर्ष उल्लासले मनाइन्थ्यो भने आज गिने चुनेलाई मात्रै सायद यसको स्मृति होला। समय चलायमान छ अनि हामी समयसँग चल्नै पर्छ। त्यसर्थ हिजोका जति पनि संग्राम गर्नेहरू थिए, उहाँहरूले संग्राम पार्टीलाई मात्र नभएर संग्राम पार्टीको जुन चाहिँ विचारहरू थिए त्यसलाई पनि सायद मन पराएर बसेका थिए होला। तर आज मलाई लाग्छ हरेक मान्छेले संग्राम त अस्त भएर गयो, बाबासँगै बिलाएर गयो, तर हरेक मान्छेले जीवनमा संग्राम गर्नु जरुरी छ। जीवन जिउनलाई मात्र होइन, जीवनको हरेक पाटालाई बुझेर आफ्नो जीवनमा संग्राम गर्दै जानु नै मानिसको धर्म पनि बन्छ जस्तो लाग्छ। धन्यवाद, शुभ दिन। अनि जति पनि संग्रामीहरूले हेर्नुहुँदैछ उहाँहरू सबैलाई संग्राम दिवसको शुभकामना।